मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। म नेपालबाट छु, अम्जना। प्रिय मित्रहरू, आजको दिनमा मैले यहाँलाई एउटा कथा लिएर आएकी छु। यो चाहिँ मैले पवित्र बाइबलबाट लिएकी छु। धेरै वर्ष अगाडिको कुरा हो, 2000 वर्षभन्दा अगाडिको कुरा हो। एकपटक प्रभु येशू ख्रीष्टले एउटा सानो डुङ्गा चढेर एकान्तमा जानुभयो अनि त्यहाँ पनि उहाँको शिक्षालाई सुन्नलाई, बिरामीहरू निको पार्नलाई अनि उहाँलाई भेट्नलाई धेरै मानिसहरू उहाँलाई पछ्याएका थिए। अनि यो उहाँ डुङ्गामा चढेको देखेर मानिसहरू नदीलाई पार गरेर उतापट्टि उहाँलाई पछ्याउनलाई पुगेका थिए। तिनीहरू भिडलाई देखेर प्रभुले टिठ्याउनु भयो अनि बस्न लगाउनु भयो। अनि चेलाहरूसँग मिलेर अनि उहाँहरू सबैलाई, चेलाहरू पनि साथमै हुनुहुन्थ्यो, थिए। अनि प्रभुले शिक्षा दिन लाग्नुभयो। यति धेरै मानिसहरूले पछ्याएका थिए कि पुरुषहरू मात्र त्यति बेला 5000को सङ्ख्यामा थिए र स्त्रीहरू र केटाकेटीहरू त अझ प्रशस्तै कति थिए कति थिए भनेर बाइबलले भन्दछ। प्रिय मित्र, त्यति नै बेला अनि वचनहरू, उहाँको शिक्षाहरू, एउटा सत्य कुराहरू प्रभुले प्रकटमा ल्याइराख्नु भएको थियो। अनि साँझ पर्न लाग्यो, अलिकति डुङ्गामा चढेर जानुपर्ने अनि झिलहरू होइन, अनि गाउँहरू टाढा टाढा। त्यसपछि उहाँलाई चाहिँ चेलाहरूले भन्न गए कि प्रभु, यिनीहरूलाई गाउँतिर पठाइदिउँ, केही खाना खाओस् अनि यिनीहरूलाई बिदा दिउँ भो, अब रात पनि पर्न लाग्यो, घाम ढल्किन लाग्यो भनेपछि प्रभुले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरूले नै यिनीहरूलाई केही खुवाऊ। अनि त्यति बेला त्यति धेरै भिडलाई खुवाउनको निम्ति उनीहरूसँग खासै केही थिएन। अनि त्यतिकैमा त्यो भिडबाट एकजना जवानसँग उसले चाहिँ भन्यो, अनि तिमीहरूसँग केही छ भने तिमीहरूले खुवाऊ भन्नुपर्छ गुरुले, अब हामी के गर्ने भन्ने कुरा छलफल भयो होला। अनि उनीहरूले चाहिँ एकजना जवान भाइले चाहिँ, युवाले चाहिँ त्यति बेला मसँग चाहिँ 2वटा माछा र 5वटा रोटी छ अनि भनेर अनि त्यहाँ दियो। अनि त्यो रोटी, 2वटा रोटी अनि 5वटा माछालाई लिएर चेलाहरू प्रभु कहाँ पुगे। अनि प्रभुले प्रार्थना गर्नुभयो, हे परमेश्वर हजुरलाई धन्यवाद, सृष्टिका मालिक भन्दै उहाँले माथितिर हेरेर प्रार्थना गर्नुभयो। त्यहाँ एउटा आश्चर्य कर्म भयो। त्यहाँ त प्रशस्तता गरेर रोटीहरू अनि माछाहरू त्यस ठाउँमा प्रशस्तै हुन लागे। अनि ओ तिमीहरूलाई चाहिँ 50-50मा, 100-100मा ग्रुप ग्रुप बनाएर चेलाहरूले घाँसमा बस्न लगाएर त्यो चाहिँ बाँडिदिए। सबैले मिलेर बाँड्दै बाँड्दै उनीहरू फुल प्रशस्तैसँग उनीहरूले तृप्त हुने गरी खाए। अनि यसो हेरेको त त्यहाँ त धेरै छरपष्ट टुक्रा टुक्रीहरू पनि प्रशस्त भएका रहेछन्। अनि प्रभुले भन्नुभयो, यो चाहिँ तिमीहरूले बटुला। अनि त्यो बटुल्दाखेरि चाहिँ त्यहाँ 12 डालो चाहिँ नि अझै प्रशस्त भयो र त्यहाँ चेलाहरू पनि 12जना नै थिए। अनि प्रिय मित्र, परमेश्वरले यति धेरै आश्चर्य कर्म गर्नुभएको थियो अनि मानिसमा असम्भव हुने कुरा परमेश्वरमा सम्भव छ। अनि त्यति बेलाका आश्चर्य कर्महरू के आजको जीवनमा, दिनदिनको जीवनमा हाम्रो बिचमा हुन्छ त? अवश्य पनि हाम्रो दिनदिनको जीवनमा मानिसहरूसँग, मण्डलीहरूसँग, संसारभरिका विश्वासीहरूको बिचमा, मण्डलीको बिचमा यो चमत्कारहरू भइरहेको छ। हामीले थाहा पाएका छौँ, मिडियाबाट हेर्न सक्छौँ। अनि प्रिय मित्र, हामीले यो कथालाई तपाईँले याद गर्नुहोस् भनेर मैले यसलाई कथाको रूपमा भनेको छु। अनि यो चाहिँ सत्य घटनामा आधारित कथा हो र यो 2000 वर्ष अगाडिको एउटा सत्य कथा थियो। अनि प्रिय मित्र, मलाई आशा गर्छु यसबाट यहाँले केही न केही आशिष लिनुभयो होला भन्ने मैले आशा गरेको छु। जय मसीह, नमस्ते, धन्यवाद, फेरि भेटौँला।